लसो फ्याफुल्ला सबैजनालाई। आज साउनको 1 गते भएको कारणले हैन सङ्क्रान्ति मनाउन गाउँमा आएको थियो। अब हाम्रो सङ्क्रान्ति मनाउनलाई के के गर्नुपर्छ सबै आजको भिडियोमा म देखाउने छु। अहिलेको लागि चाहिँ हामी त्यो डाँडातिर देखाइदिएँ डाँडा, त्यो डाँडातिर हैन पूजा गर्नको लागि अब एउटा त्यसलाई घाँस भन्ने कि स्याउला भन्ने कि के भन्ने हो, त्यस्तै स्याउला पाउँछ जुन चाहिँ हामीले जलाएर अब गाउँघरमा यत्रो भूतको के टाइपको बनाएर त्यसलाई जलाएर अब भूत फालेको आज 1 गतेको दिनमा भन्ने हुन्छ क्या। त्यही स्याउला जलाउनको लागि हामी माथि लिन जाँदैछौँ सबैजना। हामी चाहिँ अब मैले अघि स्याउला टाइपको लिन जान लागेको भनेको थिएँ नि, स्याउलै भन्छ त्यसलाई, हाम्रो भाषाबाट चाहिँ त्यसलाई चन्जेवा भन्छ क्या। हो त्यही चन्जेवा लिन हामी जाँदैछौँ। त्यो ल्याएर आज बेलुका चाहिँ एउटा प्रोग्राम टाइपको हुन्छ। त्यही चन्जेवा हाल्नलाई डोको है, यहाँ यो गाउँघरमा त डोको खतरा चल्छ नि त। यो चाहिँ मेरो भाइ हो, तल आउँदा चाहिँ बोक्दिनँ भनेको छ, हामीले बोक्नुपर्छ भनेको छ, तल आउँदा हामीले बोक्छौँ होइन। जाँदैछौँ हामी है साथीहरू मासतिर। गाइस फाइनली हामी अघि डाँडामा भनेको थियो नि जङ्गल, यो जङ्गल देखाइदियो त। अघिको जङ्गलमा आइपुगेका छौँ होइन। यो जङ्गलमा हामी अब त्यो चन्जेवा भन्ने स्याउला काट्न आएको हो। एकैछिन म सिन देखाइदिन्छु। ल हेरौँ सिन, खतरा छ नि हाम्रो गाउँ यार। पहिला पनि अब भिडियो हेर्नेहरूलाई थाहा होला कि हामी कहाँ छौँ भनेर होइन। यो चाहिँ पहिरो गएको रहेछ है, यत्रो ठुलो रोडमा यत्रो ढुङ्गाहरू माथिबाट चाँडोभन्दा चाँडो जाउँ है, फेरि आइराख्ला।
खाइ खाइ ध्यान हलाले
ए कसरी जाने त यार यस्तो ठाउँ, यो धेरै माथिबाट आएको हेर्ने रहेछ, यहीँको ढुङ्गा झरेको रहेछ।
यहाँ त पो घाट भयो नि त।
सुग्याम झोङ बढी बेना। हट। ढुङ्गा घर जत्रो ढुङ्गा रहेछ हौ यहाँ त। हट। ल यत्रो ठुलो ढुङ्गा त। फाइनली अब हामी चन्जेवा लिने ठाउँमा आइपुग्न लाग्छौँ होइन साथीहरू। यो डाँडा पखार जानुपर्छ।
कस्तो हेर्नुपर्छ, मलाई घोचिसक्यो यस्तो। ओहो, डर पो लाग्यो बाटो धेरै, झन् डोको बोकिरहेको छु। आहाहाहा। ल अरे हुन्न है, ल तोर्दो चाहिँ हुन्न है तोङदो। अबि बाटै कडा छ फेरि, डोको बोकेर झन् गाह्रो भइरहेको छ। चुरिम भुसिङ रिम चुङ्गम धेरै। तोला निसम निबारी।
यो लाप्ते यो लाप्ते बेलो जुत्ता यो लाप्ते सो यो लाप्ते तोला त नाका बाले भाइ तोला ए लान त मलाई कोपी पनि दिम्री बाइसिन्जी कोपी भए हुन्न मलाई गाँदा।
ल चाहिने यही हो मास। ए है, एउटा चिज चाहिँ पायो होइन, अझै काट्नु छ कि यस्तो त अरू पनि चाहिन्छ टन्नै।
अब चाहिँ यहाँ चान्जेवा भन्ने काट्न जान लागेको छौँ।
खास हामी खोज्न आएको चाहिँ यो हो होइन, सब काटेर लगिसकेछ। यो चाहिने हो मेन घरमा बेलुका के भन्छ, भूत फाल्ने भन्छ कि के भन्छ यसलाई। अब यसलाई हाम्रो भाषामा चन्जेवा भन्छ, नेपालीबाट के भन्छ थाहा छैन। यत्रो यत्रो अग्लो हुन्थ्यो, सब काटेर लगिसकेछ हौ। है काट्दैछ अब एकजनाले ड्याम झ्याम लाएर। अब पुग्न लाग्यो अब लगभग। ए जम्मा यति
अरू पनि काट्दैछ।
यत्रो यत्रो, यसको लागि यति धेरै दुःख गरेर हामी त गाउँमा आएर त्यहीँ राख्थेँ। योलाप्ते चन्जेवा सबै सबै सँगै भयो यहाँ। कुमार चाहिँ भिडियो जामुला, कुमार त त्यसलाई भिदौ सप्पाङ गयो ज्यामना सुर्जाउलो भित्र कि बिहा त कुमार त त्यसलाई कुमार चाहिँ विदेश ग्याम चाहिँ भिडियो जामुला यार। बल्ल तल्ल लाएर हामी माथि पुगेर चाहिने चिजहरू सबै हुन्छ नि, जस्तै चन्जेवा अनि योलाप्ते सबै कुराहरू रेडी गरे। रेडी गरेर अब डोकोमा हालेर जानुपर्ने हुन्छ। अझै पनि एउटा चिजको कमी छ, त्यसलाई नाकाभाले भनिन्थ्यो क्या हाम्रो तामाङ भाषाबाट। अब त्यही नाकाभाले खोज्नको लागि चाँडोभन्दा चाँडो जानुपर्ने हुन्छ भनेर हामीहरू सबैजना यहाँबाट अगाडि बढे। ल साथीहरू, हामी होइन सबै रेडी भएर जाँदैछौँ। चन्जेवा सन्जेवा यहाँ नाकाभाले भन्ने पनि चाहिरहेछ, यो लाप्ते साप्ते तामाङ भाषा है फेरि। ल अब अन्तिम यो बाँकी हो नि त, यहाँ देखाइदियो त। यसलाई चाहिँ नाकाभाले भन्छ है। सबै हाम्रो पुरा भइसक्यो सबै, अब यो मात्र चाहिने हो। यति भएपछि हामी घर गइन्छ, घर गएर मजाले त्यहाँ बनाइन्छ, बनाएर त्यसपछि बेलुका यहाँ आगो लगाइन्छ। नाकाभाले भन्छ अरे यसलाई चाहिँ।
ए घि झलम झलम ठाउँमा छे थाहा भन्नुहोस्।
घाँस पनि आउँछ नि त भाइ, घाँस चाहियो होइन हामीलाई, यो मात्र चाहियो हो।
यता नि छ अलिअलि।
खास यस्तो हरियो हरियो चाहिने हो। फाइनली सबै रेडी भइसकेपछि अब घर गएर त्यो लुतो फाल्नको लागि अथवा भूत फाल्नको लागि भूत घर त बनाउनु पर्यो भनेर भूत घरहरू पनि चाँडोभन्दा चाँडो बनाउँदै थिए। ल अब चाहिँ अघि हामी चन्जेवा सन्जेवा सबै काटेर आयो होइन। अब त्यो चन्जेवाहरू चाहिँ यहीँनिर भूतको घर बनाएर जलाउनलाई हो। पहिला यो ठोक्नुपर्छ तिनवटा। हेर है साथीहरू,
को घर भन्छ यसलाई?
म कोपी देखाउँछु है, यहीँ बसेर।
ल
यसलाई भनिन्छ कोपी। यो पनि त्यहीँ राख्ने हो सबै मिक्स गरेर होइन। हेर्नु है साथीहरू,
ए खालाङ क्या भने
है यो चाहिँ यो भोगडे हो। यो पनि अब भूतहरूलाई अब के भन्छ त्यसलाई खै भन्नै आउँदैन है। हाम्रो तामाङहरू चाहिँ माङ्दा फ्लाबा भन्छ क्या, भूतलाई पन्छाएको भने जस्तै हो त्यो। यो चाहिँ आरू हो, यो नासपाती भयो होइन। यो पनि यो चाहिँ स्याउ हो कि नासपाती हो, नासपाती नै रहेछ। यो सबै गर्नुपर्छ है। ल मेरो बहिनीले यहाँ लिप्छ है। लिप्दै त बहिनीलाई थोरै थोरै धेरै होइन, नजिकबाट देखाएँ।
दुई तरिकाले नासपाती हालिदिनु मा कलर छ फरक।
बहिनीले लिप्छ मेरो प्यारी बहिनी,
त्यही ब्लर खबरे हुँदैन।
सासै नआउँदा रे। ल बहिनीले लिप्यो पनि के गर्नुपर्छ त अब भनिदिनु त, तिनीलाई त।
यहाँ मामदेनजीले चाहिँ यहाँ लिप्न लाग्यो छ, यहाँ ऊ बनाउँदैछ। यहाँ एकछिन पछाडि कुलराज बाजेले, अनि यहाँ लक्की बाजे छ, यहाँ कुलराज बाजे छ, दुईजना मामदेनजीले यहाँ फटाफट अब यहाँ बनाउँदैछ।
अब के गर्नुपर्छ?
अब एकछिन पछाडि यहाँ ठ्याक्क म देखाउँछु ल।
झिझो तिमीलाई त ठुलो मान्छेले सोध्नुपर्छ कि सबै हामीलाई थाहा छैन। अब के गर्नुपर्छ भाइ?
ल भन्नु त।
पङ्गो
अब फेरि अब त्यहाँ अब त्यो बान्ने ऊ अब बाँध्न लाग्यो।
खिदो भएन नि त
अहिले एकछिन पछि हो हो गर्छ।
हो गर्छ।
ल त्यही हो, त्यति हो। अनि ममदेनजी यहाँ कसरी हाँसेर आहा।
अँ त्यति हो।
योला त्यो खै नेपालीबाट के भन्छ अब हाम्रो भाषालाई हाम्रै थाहा हुन्छ।
चोरपात चोरपात
यो भनेको चोर हो, लात्ते भनेको पात हो। अब जेसुकै भन, अरू आफै बुझ्नु। माथि राख्ने। यसलाई भन्छ नाकाबाले, हाम्रो तामाङ भाषालाई नाकाबाले भन्छ यसलाई। यहाँ राख्ने। यहाँ पहिला भूतलाई पन्थाउनु पर्छ है, अघि लिपेको ठाउँ यही हो। अब यहाँ ठ्याक्क चामललाई अक्षता भनौँ न, हामीले मोने भन्छ त्यसलाई हाम्रो तामाङ भाषाबाट। मोने ठ्याक्क जति स्वासी चु फेरि दोल्ला
स्याउगादे भोगडे
स्याउगादे। ओ जेजो जेजो स्वादे स्वादो भयो नि जेजो।
खाले का थाना चुनारी हैन हाल्छ
चामल हालिसक्यो।
पहिलो चोटि निस्क्यो फलफुल चढाइसकेपछि
यो खानुभन्दा अगाडि चलाउनु पर्ने हो,
खाले त्यो भोग त्यहाँ भोगडे तोङ
चढाउनु पर्ने।
तर हामीले खाइसक्यो, तर के गर्नु गाह्रो।
भोगडे तोङ थानको तोङ बिच्चा तोङगु।
अब भोलि खानु मिल्छ सरासर।
भोलि अब यो गरेपछि चाहिँ खास खान मिल्ने हो, तर हामीले अगाडि खायो तै पनि केही छैन, विधि पुरा भयो यसलाई।
त्यो कुकुरले खाएन भने हुन्छ, कुकुरले खायो भने फेरि
हाम्रो चाहिँ जहिले ठुलो हुन्छ यो भ्राङ भन्ने चाहिँ, यत्रो ठुलो छ, मान्छे अट्छ एउटा।
ल
त्यो भूतघर हो यो चाहिँ। यसलाई एकछिन पछाडि जलाउँछ।
भूतको जलाउँछ।
अनि यसलाई चाहिँ आगो ल्याएर भित्रबाट आगो ल्याएर यसलाई जलाइसकेपछि यहाँबाट फाल्ने हो, लुत्तो फाल्ने भनेको यहाँबाट तलतिर फाल्ने। ल त्यति नै हो, त्यो पनि चाहिँदैन।
ल भन्नु न दाइ, सुनेन।
त्यति राम्रो राम्रो के अरे साकल भनेको छ यहाँ, अनिकाल जाओस् अनि साकल आओस् भनेर हामी लुत्तो फाल्छौँ।
अर्को देशमा
त्यो भएपछि हाम्रो परम्परा हो यो चाहिँ।
लुतो फाल्छ। यो चाहिँ कहिले हुन्छ दाइ, यो परम्परा कहिले हुन्छ अरे हाम्रो साउनको?
यो साउन सङ्क्रान्तिको दिन 1 गते, प्रत्येक साउन सङ्क्रान्तिको 1 गते हाम्रो यो चलन छ।
1 गते। 1 गते। हामी सानो बेलादेखि नै यो चल्दै आएको चलन हो। यहाँ हाम्रो 5 घरको आउँछ नि त दाइ, 5 घरको लुतो यहाँ फालिन्छ।
5 घरको पहिलादेखि यहाँबाट छुटेर कति गए कति गइसक्यो। अब हामी यहाँ 5 घर बाँकी छौँ।
5 घरमा त बाँकी छ।
अब तलतिर पनि बनाउँछ, माथितिर पनि बनाउँछ।
सबै टोलै पछिको बनाउँछ। यो तलतिर पनि बनाइरहेको छु, त्यहाँ तल बत्ती बलिरह नि यहीँ, ऊ यहीँ त्यहाँ पनि बनिरह। ल अनि यो मासतिर टोलतिर पनि बनिरह।
अब यो ठाउँको बग्ने चाहिँ
यो घर यिनीहरू घर चाहिँ हाम्रै घर हो होइन, यिनीहरूबाट आउने हो यहाँ चाहिँ।
भिडियो
सबै कुरा रेडी भइसकेपछि खानासाना पकाए। खानासाना पकाइसकेपछि खाना खानुभन्दा अगाडि यसलाई पन्छाउनु पर्ने थियो के हो, त्यही पन्छाउनु पर्यो भनेर सबै हाम्रो अब टोलमा भएको दाईहरू हुन्छ नि, अब आफन्त सबै छरछिमेकीहरू मिलेर अब यो लुतोलाई अथवा भूतलाई निकालिहालौँ भनेर निकाल्दै थियो। ल तिनी शेखर ल माङ्गौ थाङ्गामा दिजेको माङ्गौ थाङ्गामा फो सुगाबा तिङ सुगाबा ने सुगाबा आबागै आजबा जति भेना निगै जब जेखेन खागै ताङली माङला स्वागुइगै डाँसा माङला काङगुइगै नि ज्यादा जब भेना निगै जब जेखेन तागै अब तिमीले भेमोबा गाई चोङ मेजी डाँसा माङला काङगुइगै ताङली माङला स्वागुइगै
लिङ ताजो ताजी खाऊ।
आजब भेना निगै लो खाऊ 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 खाऊ।
ल ब्र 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 ल ल ल ल ल ल ल ल जाऊ जाऊ अब यसो पस्काउनु पर्यो पटक ल गाइस यसो अब होइन।
ल ल ल
ल
रापको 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 ताङ्ली माला स्वागुइगै डाँसा माङला काङगुइगै रापको रापको यो
ल ल है राखो।
तब
आङले तान्ज्यौ भाइ खाउ नि थिएन।
मन्दिरी
ए वचापट्टि प्लिङ नि ओ तिमीलाई लामो छु प्लिङ नि जुत्तापट्टि जा। ओइ ओइ
उनको भूतलाई पन्साएको
चाहिँ भुतलै खाना हो यति।
अरे जिन्जी दारे।
ल फाइनल गाइजहरू है, अब यो चाहिँ म सानो हुँदाखेरिदेखि नै चल्दै आएको एउटा परम्परा थियो। अब यसलाई लुतो फाल्या भन्ने कि भूत फाल्या भन्ने कि के भन्ने, हाम्रो भाषाबाट चाहिँ जे होस् माङ ख्लाबा भन्छ होइन। फाइनली हाम्रो काम सकिएको छ। अब खानपिन गरेर हामी आजको लागि सुत्छौँ। सुतिसकेपछि भोलि उठौँला। सबैजनाले आजको हाम्रो भिडियो मन पऱ्यो भए लाइक सेयर सब्सक्राइब गर्नुहोला। Bye bye, take care.